हेलो नमस्ते, welcome to back my YouTube channel. म सुन्दा तामाङ आज फेरि पनि हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आज चाहिँ म कलेज पनि गएन किनकि म आज उठ्नै ढिलो भएछ क्या। अनि अलार्म सलार्म के भयो अलार्म सलार्म राखेको छैन होइन। अनि कलेजै गएन आज। अनि भर्खर उठ्यो हो, अब फ्रेस भएर चाहिँ 11 बजिसक्यो। फ्रेस भएर चाहिँ काममा जानुपर्ने हुन्छ। हाम्रो यता अविनाश दाई च्याट्ट लाग्यो। हो, हाम्रो अविनाश दाई यता ल चाहिँ म चाहिँ अब टक्कलाई फ्रेस भएर काममा जानुपर्ने हुन्छ। सूर्यको यहाँबाट फेरि हाम्रो स्कुल देखिन्छ कि ठ्याक्कै यी यहाँ कुन होइन, यी बच्चाहरू आउ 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 दिइरहेछ। ल अब त्यही हो, अब भिडियोहरू हाल्ने ट्राई गर्दैछु होइन, बिस्तारै बिस्तारै राम्रो राम्रो केही गरौँ होइन, केही नयाँ गरौँ भन्ने अब सोचमा छौँ होइन। अहिलेसम्म भएकै छैन भनौँ न, छुट्टी मिलेको छैन। अब जस छुट्टी मिलिसकेपछि चाहिँ एक दिन चाहिँ राम्रोसँग बसेर चाहिँ अब गाउँतिरको दाईहरूसँग पनि, हाम्रो अब सुरेन दाईहरू एकदम मलाई चाहिँ बवाल लाग्छ होइन एडिटिङमा चाहिँ। उहाँ सुरेन दाईहरूसँग अब चिनजान भएको यसो दाईहरूसँग सोधेर एडिटिङको बारेमा केही कुराहरू चाहिँ जान्नु छ मलाई चाहिँ होइन। मलाई चाहिँ खासै आउँदैन, युट्युबमा यसो युट्युबतिर सर्च गरेर खोज्छु होइन, कस्तो कस्तो सिकाइदिन्छ क्या होइन, कस्तो लाग्छ कि कहिले के भइदिन्छ, कहिले के भन्छ, युट्युबमा सिकाएको जस्तो चाहिँ हुँदैन रहेछ क्या। त्यही भएर चाहिँ आफूले ट्राई गर्दैछु। प्लस अब मैले मबाट नै भएको छैन नि त, अनि त्यही भएर चाहिँ म गाउँतिरको दाईहरूसँग चाहिँ सिक्ने ट्राई गर्दैछु। जस्तै हाम्रो यहाँ अब छिरिङ दाई हुनुहुन्छ, हाम्रो अविनाश दाई हुनुहुन्छ होइन, सुरेन दाई हुनुहुन्छ होइन। गाउँतिरको दाईहरूसँग चाहिँ टक्क सोधेर चाहिँ एडिटिङहरू अलिकति के राम्रो गरौँ भनेर चाहिँ अब त्यो हिसाबमा चाहिँ म अब ट्राई गर्न खोजिरहेको छु होइन। अनि हजुरहरूले सपोर्ट गर्नु होला त्यही भन्न चाहन्छु। त्यही हो, अब युट्युबमा अलिअलि भिडियोहरू बनाउन मन लाग्छ, जस त्यस्तो लाइक भ्युज त्यस्तो टाइपको मैले भिडियो बनाउन खोजेँ होइन। जस पछि म बुढो बुढो भइसकेपछि चाहिँ टक्क एउटा 32 इन्चको टक्कलाई टिभी राख्ने हो होइन। 32 इन्चको टक्कलाई टिभी राख्ने, त्यहाँ फ्यामिली नै बसेर यदि मेरो पनि अब कोही केटीसँग माया बसेर बिहे भएर बच्चा बच्ची भइहाल्यो भने चाहिँ अहिले कुरा होइन, त्यो फ्युचरको कुरा हो, पछिको कुरा हो। टक्क लगाएर फ्यामिली टक्क बसेर चाहिँ 10 इन्चको, अब 10 इन्चभन्दा पनि ठुलो 32 इन्चको टिभी राखेर चाहिँ होइन, चट्ट लगाएर 32 इन्चको टिभी राखेर चाहिँ टाट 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 टक्क लगाएर फ्यामिली नै बसेर चाहिँ एउटा भिडियो हेर्न मिल्छ त नि हामीले। त्यो हिसाबले चाहिँ टक्क लगाएर हिजो त्यो हिसाबले चाहिँ मैले भिडियो बनाएँ, खास त्यो लाइक भ्युज ह्या हुँ त्यस्तो होइन है। अनि त्यही हो, अनि भिडियो बनाउनु मन लाग्छ, बिस्तारै ट्राई गर्दैछु होइन। अहिले चाहिँ म कामको लागि निस्किनु पर्ने हुन्छ, 11 बजिसक्यो, त्यही हो।
Yeah, I'm about to fade away, 'cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a taste. All the highs and the lows, no you'll never be the same. I don't really wanna hurt you, but I can't control the pain. If you're sticking by my side, maybe we could be okay. Okay, okay, maybe you could be the change I need today. I promise that I've never felt this way. I really hope that you will choose to stay through all the pain.
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away. As you fade away. As you fade away.
Finally म चाहिँ छुट्टी भएर चाहिँ टक्क लगाएर होइन, खानासाना खाएर रुम आइसकेँ होइन। अनि रुम आएर हेरेको थिएँ दाईहरू यसरी सुत्नु भएको रहेछ, हाम्रो अविनाश सर यता हुनुहुन्छ, हाम्रो छिरिङ सर यसरी सुत्नु भएको रहेछ होइन। ल म त सुरुमा यो लाइट अन गर्दाखेरि नै टुवा भइदिरहेको क्या। रातिको 12:30 भइसक्यो होइन, भर्खर कामबाट आएको। अनि यी हेर्नु न, कामबाट लिएर आएको यो खाली डब्बाहरू क्या, ब्ल्याक गोलीको डब्बाहरू। यहाँ मसला हाल्नलाई, हामीलाई मसला हाल्नलाई त्यही भएर टक्क धुएर खाली डब्बाहरू थियो टक्क धोएर लिएर आएको। अब त्यहाँ यता राखिदिन्छु यसलाई, भोलि बिहान अब दाइहरूले नि हुन्छ यो चट्ट लगाएर। 12:30 भइसक्यो, अब कतिखेर सुत्ने हो। अब टक्क लगाएर मैले सुरुमा चाहिँ गर्नुपर्छ भोइस रेकर्डिङ, मिनी भ्लगको लागि चाहिँ भोइस रेकर्डिङ गर्छु सुरुमा। अनि भोइस रेकर्डिङ गरेर एकछिन फेरि एकचोटि रिपिट गरेर हेरेर चाहिँ कस्तो छ हेर्छु। अनि बिस्तारै ट्राई गर्दैछु। भोइस रेकर्डिङ गरेर पनि खासै राम्रो त्यस्तो विधि राम्रो आउँदैन होइन, राम्रो बनाउनु मलाई बिस्तारै सिक्दैछु। अनि भोइस रेकर्डिङ गरेर चाहिँ एकछिन भिडियो हेरेर चाहिँ सुत्नुपर्ने हुन्छ। ल ओके, म भोइस रेकर्डिङ गरेर भेट्नुपर्छ है गाई। ल अब चाहिँ टक्क लगाएर भोइस रेकर्डिङ गर्दा गर्दै रातिको 1 बजेको थाहा नै नहुने क्या होइन, यसो टाइम हेरेको त 1 पो बजेछ क्या। अब त्यही हो, अब सुत्छु होला जस्तो लागिरहेछ, नभए सुत्दैन भने त भोलि काम गर्नलाई अप्ठ्यारो हुन्छ नि त, गाह्रो हुन्छ। अब सुत्छु अनि यति नै हुन्छ होला आजको भ्लग चाहिँ। अनि त्यही हो, कपाल चाहिँ काट्नुपर्ने थियो। ल अब भोलितिर टक्क मिलाएर कपाल सपाल काट्नुपर्ने हुन्छ। अस्तै छ्या, ए के भएर आजभोलि म यार। सो आजको भिडियो चाहिँ यति नै हुन्छ होला। Thank you so much for watching this video. धेरै माया धेरै सपोर्ट गरिदिनु होला, म त्यही भन्न चाहन्छु। अनि त्यही हो, अब चाहिँ यति भन्दै म आफ्नो भ्लगलाई यहीँ अन्त्य गर्दै भोलिको नेक्स्ट भिडियोमा चाहिँ भेट्नुपर्छ ल। Okay, good night, bye bye guys, thank you so much.
Something's going wrong with all the chemicals up in my brain. All